भर्जिनिया वाटरको यो बिचको पार्क। यस्तो मजाको गुराँसहरू फुलेको रहेछ यहाँ हेर्ने हो भने। आमामा, यो हिँड्नलाई एकदम रमाइलो ठाउँ रहेछ। यो एक प्रकारको गुराँसहरू हो यो, हेर्ने हो भने। Wow, what a nice. गुराँसको फेदमुनि यो यहाँको मेरो विचारमा चाहिँ एक परिकार हो यो गुराँसको, मेरो विचारमा। इनफ्याक्ट के भन्छ यहाँनिर हेरौँ है त। सेज गुराँस होइन, रोडोडेन्ड्रोन, यो चाहिँ गुराँस रहेछ है, जुन चाहिँ हामीले हेरिराखेको विभिन्न खालको गुराँस भनौँ न। अब यहाँ चाहिँ अर्को चाहिँ यसको परिकार के हो, युनानेन्से रोडोडेन्ड्रोन भनेर चाहिँ बुझियो। यहाँ पनि अर्को रोडोडेन्ड्रोन नै देखिन्छ यो डाँडामा। आहा, कति रमाइलो रहेछ। गुराँस घारी भनौँ न यसलाई चाहिँ। अब यो चाहिँ उल्टो पारेछ, बिचरालाई भाँचिएछ। यसको चाहिँ नाम चाहिँ यो रहेछ, औरेस्ट्रोफेस गुराँस रोडोडेन्ड्रोन। कस्तो राम्रो रहेछ। विभिन्न परिकार मध्येको एउटा। यतापट्टि हेर्ने हो भने सेतो पनि रहेछ। आहा, कति राम्रो डाँडा रहेछ यहाँ। यो ठाउँमा चाहिँ घुम्नलाई चाहिँ एकदमै सानो सानो ट्र्याकहरू बनाइदिएको रहेछ। एकदम राम्रो लाग्यो मलाई। अनि विभिन्न रुखहरू ठुलादेखि लिएर साना। अनि अब यहाँ भुइँमा हेर्ने हो भने कस्तो मजाको फुलहरू, त्यो हरियाली छ। अनि त्यो हरियाली चाहिँ बिस्तारै पछि चाहिँ अब राम्रो हुँदै जानेवाला छ। जब जबसम्म हुँदै जान्छ। यहाँ अझ पनि अहिले स्प्रिङ र समरको बिच हो, तर अब समर आएपछि अझ यो फुलहरू फुल्ने भएको हुनाले एकदम राम्रो हुने जस्तो मैले पाएँ। खुब रमाइलो रहेछ यो ठाउँ। तपाईँहरू पनि आउनुहोस्, भर्जिनिया वाटर, युनाइटेड किङडम। यो चाहिँ झन्डै झन्डै नेपाली पाराको गुराँस रहेछ। गुराँसको रुख पनि निकै ठुलो अनि फुलेको पनि निकै ठुलो रहेछ हेर्ने हो भने। यसको चाहिँ त्यो भित्रको रस खाने चलन थियो, वास्तवमा अब यो खानेकुरा आएन यहाँ। कस्तो राम्रो छ यहाँ, जे होस् एकदम राम्रो रहेछ। यो फेरि अलिकति फरक, अब अलिक परतिर आउँदैछ, एकदमै सेतो लाली गुराँस जस्तै छ यो चाहिँ। हेरौँ त, ओहो कति राम्रो लाली गुराँस होइन, खुब मन पर्यो मलाई। अब यहाँनिर चाहिँ यो मजाले बनाएको रहेछ। र रुख चाहिँ मुन्डा बनाएर चाहिँ पछि राम्रो आउँछ होला सायद यो चाहिँ। यहाँ माथि फेरि अलिक अर्कै खालको, त्यो चाहिँ गुराँस होइन कि भन्छु, हेर्दा त गुलाबको फुल जस्तो देखिन्छ। एकचोटि म गएर आउँछु है त। ओहो, कति राम्रो फुल रहेछ यो, हेर्दा चाहिँ गुलाबको जस्तो, तर आमामामा, पक्का प्लास्टिककै जस्तो के, वाउ, प्लास्टिकै जस्तो, कस्तो मजाको। आमामामा, खरको बिरा। तल चाहिँ ठुलो खालको रायोको साग जस्तो छ कि के हो त्यो? यतापट्टि हेर्ने हो भने चाहिँ दाहिनेपट्टि चाहिँ सल्लाघारी रहेछ। सल्लाघारीको मन्द सुसाइमा। अघि गुराँसको फेदोमुनि गीत गाउन मन लागेको थियो, अहिले चाहिँ सल्लाघारीको भन्ने गीत गाउन मन लाग्यो। यस गुराँसको बगैँचा छोडिएको अवस्था अहिले चाहिँ अब यो सल्लाघारीतिर आइपुग्यो। सल्लाह सुसाएको यहाँ आवाज पछाडि अवश्य पनि देखिँदैछ, मेरो विचार सुनिँदैछ। सल्लाह सुसाएको ब्याकग्राउन्डमा मिठो आवाज आइरहेको छ। यो अलिकति अगाडिपट्टि चाहिँ एउटा भेली जस्तो छ, यसलाई खै के भेली भन्थ्यो अघि त्यहाँनिर हेर्दाखेरि। I think this is the one. कस्तो मजाको सल्लाह सुसाएको छ हावाले गर्दाखेरि। अनि यहाँ फेरि अब यहाँ पनि बगैँचा रहेछ। यो गुराँसकै परिकारहरूमध्ये विभिन्न परिकारहरू यहाँनिर रहेछ भन्ने कुरो थाहा भयो। यहाँ चाहिँ झन्डै झन्डै नेपालको जस्तो अलिक ठुलो खालको रहेछ यो गुराँस चाहिँ। यसलाई चाहिँ के भन्छ, डिग्रोनियानम। यो चाहिँ कहाँ जापानको रहेछ, जापानको गुराँस यहाँ रहेछ। अनि यहाँ चाहिँ सिँढी रहेछ। अनि यता तलतिर पनि जे होस् बगैँचाहरू रहेछ। म एकचोटि दाहिनेपट्टि लाग्छु। शान्त शीतल एकान्त कति रमाइलो ठाउँ रहेछ यहाँ। मलाई यो बगैँचामा सधैँभरि बस्न मन लाग्यो। ल हेर्नुहोस् त, आहा कति राम्रो ठाउँ। यतातिर बगैँचा पनि रहेछ, अझै बगैँचा फुलबारी। अनि सुकेको रुखदेखि लिएर विभिन्न रुख बिरुवाहरू। यो चाहिँ मान्द्रे भन्छ यसलाई, नेपालको अब गाउँमा चाहिँ मान्द्रे भन्छ। यो मान्द्रे चाहिँ फलेको अवस्था, फल्दाखेरि चाहिँ पाक्दाखेरि चाहिँ कालो कालो हुन्छ यो जे होस्। यहाँ पनि अलिकति बगैँचा अर्थात् फुलबारी जस्तो रहेछ। गुराँसको एउटा परिकार, यो सबै गुराँसहरू हुन् सानो सानो चाहिँ। अब म यता तलतिर चाहिँ भेलीतिर जान्छु, सानो भेली छ यहाँनिर तल्लोपट्टि। पुरै एक दिनभरि लाग्छ यो ठाउँ घुम्नलाई। झन्डै झन्डै मैले 4-5 किलोमिटर हिँडिसकेको अवस्था। खुब रमाइलो ठाउँ, एकदमै मन पऱ्यो मलाई।
फेरि पनि आउनेछु। यहाँनिर चाहिँ सल्लाह फेरि एकैछिनमा त्यहाँ त्यस्तो छ, यहाँ अलिकति फेरि सल्लाह गाडी सल्लाह सुसाएको देख्नु सुन्दै हुनुहुन्छ, जहिले पनि देख्छु भनेर भन्छु। यहाँ चाहिँ के रहेछ, रुखको बनाएर छ, यहाँ के हो यो थाहा भएन। भेली गार्डन, यसमा चाहिँ भेली गार्डन भनेर लेखेको रहेछ। यो सबै गार्डन भनौँ न। अब मलाई चाहिँ पैँयुघारीमा हिँड्नु मन लाग्यो, त्यसले गर्दाखेरि म पैँयुको रुख अर्थात् गार्डन भनौँ न, यसको बिचबाट हिँड्दैछु। कति रमाइलो छ हेर्नुहोस् है फुल, आमामा, what a lovely place होइन। यो पैँयु चाहिँ रोपेको हो, यो नेपालमा पाइने एक प्रकारको पैँयु यस्तै हुन्छ। अनि यहाँ पनि विभिन्न खालको पैँयुहरू पाउँछ, सेतो फुल्ने, रातो, मिक्स कलरको पैँयुहरू एकदमै पाउने हुन्छ। मलाई चाहिँ अब एकदम मन पर्यो। अब फुल त हो होइन, त्यसमा पनि कलरफुल एब्सोल्युटली। कोभिडको लकडाउन भर्खर खोलेको अवस्था छ, अनि त्यसले गर्दाखेरि मान्छेहरू सबै पार्कतिर हिँड्ने भनौँ न, अब मान्छेहरू हिँड्नलाई निस्केछ। अब कतिपय लोकलहरू चाहिँ कुकुर डुलाउनलाई आउँछन् के अरे, र हामी चाहिँ अब अलिकति टाढो 30 मिनट्स ड्राइभको बाटो आएर म चाहिँ यहाँ अहिले घुम्दैछु। आशा छ तपाईँहरूले पनि इन्जोय गर्नुहुन्छ होला। खुब रमाइलो छ यो ठाउँ चाहिँ। मैले फेरि पनि भन्छु, यो चाहिँ भर्जिनिया वाटर, विन्जरको छेउ अर्थात् एस्कटको छेउमा हो। अल्डरसटबाट पनि नजिकै हो। हुन त यहाँ वरिपरिको मान्छेले सबैले हेरिसकेको, घुमिसकेको हुनुपर्छ। एकदमै रमाइलो ठाउँ छ, मलाई चाहिँ एकदम मन पर्यो। हुन त पहिले पनि आएको थिएँ म, तर अहिले चाहिँ अब यो लकडाउनले गर्दाखेरि निकै भएको थियो नआएको।